र धेरैजसो यता इलामदेखि उताको मान्छेहरूलाई चाहिँ कतिजनालाई थाहा रहेन रहेछ इस्कुसको मोमो बनिन्छ भनेर।
हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ अचार मोमो रेडी भइसकेको छ। अब हामी खाने।
कसैले कन्याम फिक्कल घुम्ने आउने केही सोच्दै हुनुहुन्छ, प्लान बनाउँदै हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ के विचार गर्नु भने, Hello hello guys, welcome to the new vlog, new video. आज हामी जाँदैछौँ कन्याम। आज चाहिँ घरको भ्लग होइन, म चाहिँ यहाँनिर सुजनसँग जाँदैछु आज कन्याम। अब मौसम राम्रै छ, हुस्से हल्का फुल्का हुस्से भन्दा नि बादल लागेको छ, कस्तो हुने हो let's see है त, let's see. म बाटोमा सबै कुरा देखाउँछु, बाटोहरू कस्तो छ भनेर। अस्ति आउँदा नि अस्तिको भ्लगमा नि हल्का फुल्का बाटो त देखाएकै थियो त्यही पनि। अनि अब सुजनले एकदम नलडाइ लान्छ होला होला, केही छैन गाइज। हामी जान्छौँ अब। म बाटोमा सबै कुरा देखाउँदै हिँड्छु है त। यो चाहिँ हाम्रो गाउँको बाटो यस्तै यस्तै छ, अब के गर्नु। यो चाहिँ हाम्रो माथिल्लो घर छिमेकी, अनि हाम्रो घर चाहिँ यहाँ तल छ। हामी चाहिँ जाँदैछौँ कन्याम। काम चाहिँ के भन्दाखेरि हाम्रो काम चाहिँ आज स्वास्थ्य बिमा गर्ने, मतलब स्वास्थ्य बिमा रिन्यू गर्नु छ। अनि अरू पनि के के फार्म सार्मको कामहरू छ, त्यो गरेर आउने हो। अनि भ्लग चाहिँ अब नयाँ कुरा के हालौँ भन्ने भइरहेको थियो, त्यही भएर यसो कन्यामसम्मै गएको भिडियो बनाइदिउँ न भनेर यो भ्लग गर्दैछु म चाहिँ गाइस।
आज चाहिँ लडियो भने
भरे भ्लग त बनाइन्छ बनाउँदाखेरि ल्या आज लडियो भन्ने भ्लग आउनु पऱ्यो भने फेरि बिजोग हुन्छ क्या। मलाई चाहिँ रुगामार्गी, मेरो चाहिँ आवाज अलिक कस्तो सुन्ने होला, मलाई चाहिँ रुगामार्गी ज्वरो आइरहेछ, अनि त्यही भएर हेल्थ पनि जाँदै गरेको। अस्ति हामी आएकोमा यहाँनिर भ्लग गरेर त्यो रेकर्ड गर्नु बिर्सेको भन्दै थियो नि, त्यो बाटो चाहिँ यो हो। यहाँनिर आइपुग्दा चाहिँ अस्ति भ्लग गर्नु बिर्सेको थियो। बाटो चाहिँ यस्तो छ हेर्नुहोस्। अस्ति त झन् धेरै हिलो थियो, आज चाहिँ अलिक सफा भएछ, पानीले पखाले यस्तो छ। यस्तो छ बाटो। ओह्रालो आउँदा झन् कति अप्ठ्यारो हुन्छ क्या यहाँनिर, देख्न सक्नुहुन्छ। खत्रो के खिलाडी। बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू कन्यामको मौसम कस्तो छ भनेर। एकदम हुस्से लागिरहेछ कन्याममा। यहाँनिर चाहिँ यहाँ सधैँ नै लाग्ने त हुस्से नै हो, चिसो छ। यी सुजन यहाँ एउटा भेस्ट मात्र लगाएर आउँछ, फेरि ज्याकेट त बोकेको छु भन्दै थियो, त्यही भएर मैले चाहिँ ज्याकेट स्याकेट लगाएर आएको। एकदम चिसो हुन्छ क्या यहाँनिर चाहिँ, तल जस्तै तातो न्यानो भए पनि माथि आउँदा चाहिँ गर्मी हुन्छ नि हुन्छ क्या। र हामी चाहिँ अब पिच आइसक्यौँ। यहाँदेखि चाहिँ माथि, यहाँदेखि चाहिँ अब रोड स्टार्ट हुन्छ। राम्रो बाटो छ अब चाहिँ। ल गाइस, बाटाङ्गे आइसक्यो हामी। अघिसम्म, अहिले अघि मात्रै होइन, अहिले यहाँ 30 सेकेन्ड अगाडिसम्म हुस्से लागिरहेको थियो, अहिले चाहिँ एकदम घाम लागिरहेको छ, दामी मौसम भयो होइन। अब हामी पहिला जान्छौँ फिक्कल, पैसा सैसा निकाल्नु छ, अनि पैसा निकालेर त्यसपछि हामी आउँछौँ कन्याम। कन्याममा काम सकेर हतपट्टि जाने। हेलमेट लगाएर जाउँ होला। अब हेर्नुहोस्, हेलमेट लगाएन भन्दै हुनुहुन्थ्यो, यहाँ रोडमा त लगाउँछौँ नि यता। कसैले कन्याम फिक्कल घुम्ने आउने केही सोच्दै हुनुहुन्छ, प्लान बनाउँदै हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ के विचार गर्नु भने, अब अघि भर्खर मैले देखाएको थिएँ नि, घाम लागिरहेको थियो, 30 सेकेन्ड अगाडि हुस्सु लागिरहेको थियो, 30 सेकेन्ड पछाडि घाम पुरा चर्को लागिरहेको थियो, अहिले हुस्सु लागिरहेको छ, फेरि हुस्सु लाग्नु थाल्यो। यस्तो हुन्छ क्या। अनि मलाई अब कति साथीहरूले सोध्छन् अन्तुहरू आउने कस्तो छ ठाउँ, कस्तो छ मौसमहरू भनेर। यही हुन्छ क्या यता भनेको, मौसमको टुङ्गो भनेको त्यस्तो हुँदैन। लाइक एकछिन लाग्छ हुस्से, एकछिन चाहिँ हुस्सु लाग्छ एकदम, अनि एकछिन खुल्ला हुन्छ, घाम लाग्छ पुरै। अब अहिले खुल्ला भइरहेछ, अब अहिले यहाँ उहाँ अगाडि पुगिसक्दाखेरि हुस्सु लागेर फेरि उल्का हुन्छ।
अनि त्यही भएर जतै जस्तो झापातिरबाट आउँदाखेरि चाहिँ जस्तै गर्मी भए पनि ज्याकेटहरू चाहिँ बोकेर आउनुपर्ने हुन्छ, नत्र भने गाह्रो हुन्छ यता बस्नलाई। हामी चाहिँ यहाँनिर कन्याममा आइपुग्यो होइन। अहिले सबै कामसाम सकेर फिकल गयो, फिकलमा पैसा निकाल्नु थियो, साथमा के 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 गर्नु थियो त्यो गरेर हरकटे गएर हरकटेको पनि काम सकेर यहाँ कन्याम आयो। अनि वार्ड कार्यालय यहाँ तल वार्ड कार्यालय गएर कामसाम यहाँको पनि काम सकेर खाजासाजा खाएर अब चाहिँ फर्किने बेला हुन आँट्यो। अनि यसो यहाँ कन्याममै छौँ, एकछिन बसेको। हुस्सु नै लाग्यो नि अहिले त, त्यस्तो चिसो त भइरहेको छैन हौ। अनि सुजन अनि मान्छेहरू पनि यस्तै रहेछन्, त्यस्तो धेरै त छैन, त्यस्तो धेरै होइन मान्छे नै छैन खासै। अनि यता फिकल जाँदाखेरि यता हरकटीतिर जाँदाखेरि भिडियो बनाउन सोच्दै थिएँ, फेरि अल्छी लाग्यो बाइकमा अलिक झ्याउ झ्याउ भयो। अनि चिसो चिसो पनि थियो त्यति बेला, अनि त्यही भएर फोन निकाल्नै अल्छी लाग्यो, त्यही भएर केही पनि गरिनँ। अहिले चाहिँ अब यहाँनिर कन्याम हेर्न सक्नुहुन्छ, यस्तो छ ठाउँ चाहिँ। को को आउनु भएको छैन, नआउनु भएकोहरूको लागि फोटो खिच्ने ठाउँहरू छ, सबै कुरा छ। यो चाहिँ हाम्रो पहिला पढेको स्कुल, क्लास 4 देखि 10 सम्म पढेको म यहाँ। त्यति बेला यो बास्केटबल कोर्टहरू केही पनि थिएन, अहिले चाहिँ धेरै कुरा बनाउँदै रहेछन्। अनि यता अहिले नयाँ के के थपेको रहेछ नि, यो साइकल पैसा तिरेर साइक्लिङ गर्न मिल्ने, अनि यहाँ बिहार खै के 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 केहरू रहेछ। अरू त सुजन फोटो खिच्दैछ। ल बाँकी कुरा यस्तो यस्तै नै हो। अनि आज के छ भने आज चाहिँ हाम्रो घरमा गएर मोमो बनाउने अरे, चिकन मोमो। अनि त्यही भएर अब चाहिने सामानहरू पनि लिइसकेँ मैले, अब घर जान्छु। मेन कन्यामको र घुमेको भ्लग भन्दा नि अब आज चाहिँ यस्तै त्यही मोमोहरू बनाएकै घरकै भ्लग टाइपको हुने भयो। अघि आएको हल्का फुल्का क्लिपहरू थियो, त्यसपछि बाँकी त खासै केही पनि खिचिनँ क्या मैले, त्यही भएर अब यताको केही रहेछ भने हल्का फुल्का देखाउला यताउता, नत्र भने सिधै घरमा भेटौँ है त। सो गाइज हामी चाहिँ घर आइसकेको छौँ अघि नै। यहाँनिर मोमो बनाउँदैछन् काली र रुबिना मिलेर। यिनीहरू 2 घन्टा भयो यहाँदेखि काम गर्नु बसेको बिचराहरू।
आगो बाल्न जा, आगो आगो।
काली के भन्न चाहन्छस्? अस्ति त 40वटा जित्न सकिनस्।
इस जित्न सकिनँ। तपाईँ होला सुरुमा ड्र गर्ने भन्ने चाहिँ आज नि खेल्छ च्यालेन्ज खेलेको। त्यतिखेर त चारजनाले एउटै स्कुल दुइटै स्कुल
हामी मोमो बनाएको फुल प्रोसेस देखाउनेछौँ, के के गर्यो कसो गर्यो भनेर। अहिले हाम्रो यहाँनिर किमा बनिँदैछ र धेरैजसो यता इलामदेखि उताको मान्छेहरूलाई चाहिँ कतिजनालाई थाहा रहेन रहेछ इस्कुसको मोमो बनिन्छ भनेर। खालि कोपीहरू के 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 पो कोपी अनि खै के केहरूको मोमो खाएर खाने मान्छेहरूलाई यहाँ हेर्न सक्नुहुन्छ इस्कुसको यसरी किमा बनिन्छ, यसरी किमा बनाउनुपर्छ गाइस।
यहाँ पनि।
इस्कुसको किमा अनि त्यसमा मासु अनि मासुसँग प्याज स्याजहरू मिलाएर
दुध छ भने चिया पकाउनु।
गर्नुपर्छ। दुध छैन, दुध सक्यो। अनि त्यसरी बनाउनुपर्छ। के हुन्छ कस्तो हुन्छ भरे किमाहरू सबै देखाउला गाइस।
दुध नै छैन अरे।
हेलो साथीहरू, यो फोन चाहिँ मेरो हातमा आइसकेको छ। अब चाहिँ पर्सन चाहिँ भित्र बसिरहेको छ, सक्नुहुन्छ। मम्मीले चाहिँ पिठो मुस्दै हुन्छ टक्कसँगले। अनि यहाँ पापाले चाहिँ कुखुराको मासु piece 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 बनाउँदै हुन्छ। यो चाहिँ किमाको लागि हो। अनि इस्कुस चाहिँ यहाँ रेडी भइसकेको छ। अब यसलाई मुस्न मात्रै बाँकी छ। प्याज पनि मैले काटिसकेको छु। अनि अचारको लागि खोर्सानी पनि यहाँनिर हाम्रो आइसकेको छ। टमाटर चाहिँ उता झगमा छ। अनि यो चाहिँ लदुवा असुन, यो हाम्रो तिनवटा मक्टु हो। यसको उँधोको चाहिँ यहाँनिर आगोमा बसिरहेको छ। अनि त्यहाँनिर चाहिँ हाम्रो एउटामा यो किमा पाक्ने अनि अर्कोमा हाम्रो मक्टु बसिरहेको छ। अनि यहाँ चाहिँ मासु हाम्रो किमा। अनि हामी अब मोमो बनाउनतर्फ लाग्छौँ। तपाईँहरूसँग एकछिनमा भेटौँला। हामीसँग यहाँनिर रुबिना कटवाल पनि हुन्छ, यहाँ हेर्नुहोस्।
हाई हेलो नमस्ते आया।
उहाँलाई चाहिँ तपाईँले मेरो भ्लगमा हेर्न सक्नुहुन्छ। अनि प्रशान्त दाजु चाहिँ, प्रशान्ति चाहिँ भित्र बसिरहेछ। कट, यो पार्ट कट, रेस्पेक्टसँग। प्रशान्त दाजु हजुर चाहिँ भित्र बसिरहनु भएको छ।
हेर्न सक्नुहुन्छ हाम्रो अचार खाने टमाटर। यो चाहिँ हामी तिलसँग अचार खाने हो। हाम्रो अचार चाहिँ पर्सन दाजुले पिस्नुहुन्छ, कस्तो दामी पिस्नुहुन्छ पर्सन दाजुले अचार। त्यही भएर अब यो चाहिँ टमाटर धोएर ल्याउने, अनि त्यस पछाडि धोएर ल्याउने अनि उसिन्ने, अनि तिल भुटेर अघिको खोर्सानी अलिकति हाल्ने 10 20 30 वटा, अनि त्योसँग पिस्ने। म टमाटर छान्दैछु, यसलाई फास्ट फरवर्ड गरिदिनु होला पर्सनजी।
ओके।
यसलाई धोएर ल्याउने साथीहरू। अब चाहिँ हामी यो मासु चाहिँ यहाँ हालेर पकाउने साथीहरू। हाम्रो अदुवा र लसुन पिस्छु। हाम्रो सिरौ लोहोरो र सिलौटो चाहिँ यहाँ छ, लसुन चाहिँ यहाँ छ, लसुन अदुवा। अब यसलाई पिस्ने। ल्या एउटा अदुवा त गयो साथीहरू, झऱ्यो। ल्या दुलो भएर झऱ्यो एउटा अदुवा। त्यही भएर बिस्तारै गर्नुपर्छ।
A few moments later.
हालिकन मासु पकाएको छ, उसको भिडियो गरेको छ फेरि सानो।
हाम्रो एकतर्फ मासु पाकिरहेको छ भने अर्कोतर्फ हाम्रो टमाटर उसिनिरहेको छ।
पानी भइसकेको मासु हो।
अनि हाम्रो मासु टक्कसँगले पाक्दैछ। अब किमा मुस्ने अनि एकछिनमा मोमो बनाउन थाल्ने हामी। हाम्रो मासु यति पाकिसकेको छ, अब हामी मुस्ने एकछिनमा। हेर्न सक्नुहुन्छ हाम्रो किमा चाहिँ अघि रेडी भइसकेको छ। अनि हाम्रो मोमो चाहिँ अघि दुईवटा सेट चाहिँ अघि उता हालिसक्नु भएको छ। यहाँ रोटी हुँदैछ, बेल्दै हुनुहुन्छ। अनि म चाहिँ मोमो बनाउँदैछु, अनि मम्मी चाहिँ अचार पिस्दै हुन्छ। मैले चाहिँ हेर्न सक्नुहुन्छ कस्तो दामी दामी मोमो बनाइसकेको छ साथीहरू। अघि दुईवटा चाहिँ बसिसक्नुभयो, यो चाहिँ थर्ड हो। अब म तपाईँहरूलाई मैले मोमो बनाएको देखाउने छु।
फेरि गरिहाल्दैन।
हेर्न सक्नुहुन्छ मैले यत्रो सबै बनाएको, एक प्लेट भरिसकेको, एक मक्टु। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ अचार मोमो रेडी भइसकेको छ। अब हामी खाने। अझै एक सेट मोमो चाहिँ उता पाकिरहेको छ यहाँ आगोमा यहाँ। अब यो हामी खाने। अब हामी मोमो खान आऊ है बाबु। पापा, बाबु, पापालाई पनि उठाउ त, उयो तानेर उठाउ न। अब हामी मोमो खाने साथीहरू। ऐ मामा मोमो खान आइज। हेर्न सक्नुहुन्छ मोमो चाहिँ पस्किसक्नु भएको छ। अब फर्स्ट बाइट लिउँ है त। अझ पिरो मिठो भएको छ, एकदम मिठो भएको छ मोमो चाहिँ। नाइस।
बुबी नानी बोलाएको थिएन, यतै आइज। एक्लै बसेर नखाइदिए त। अहिले एकछिनमा यता यहाँ देखाइ म बसेको।
पिरो अचार भएछ।
दबाई चाहिँ कतिखेर खानु भन्छ खाए दिसाउला नि पिरो होला।
हेलो साथीहरू, मोमो चाहिँ खाएर एकदम टन्न भइसक्यो। आमामामा कत्रो खाएर म चाहिँ अगाइसकेँ। अब चाहिँ भाँडा माझ्ने म यो अब तपाईँको रियल मान्छेको हातमा तपाईँलाई हस्तान्तरण गर्दैछु ल। तपाईँको यो च्यानलको रियल मालिकको हातमा म यो फोन हस्तान्तरण गर्न चाहन्छु। अब म चाहिँ भाँडा माझ्न गएको।
गाइस मोमो खाइसक्यो। म चाहिँ बिरामी भएँ, मतलब रुगा मार्गी अनि घाँटी दुखिरहेको छ पुरा, ज्वरो आउला जस्तो भइरहेको, त्यही भएर एकदम बस्नु ठाडो बस्नु पनि नसक्ने भइरहेको छु म, त्यही भएर।
के हो कोटेसन भनेको?
अनि
कोटेसन भनेको के हो? हिजोको भ्लग चाहिँ त्यही हामीले मोमो खाएको हो। हिजो चाहिँ हामीले मोमो खायौँ, मोमो चाहिँ एकदम मिठो भएको थियो। अनि मोमो खाएर धन्दा गऱ्यौँ, गरेर अनि त्यस पछाडि सुत्यौँ। पासन चाहिँ बिरामी भएर अहिले सुतिरहेको छ, अनि त्यही भएर त्यो भ्लग चाहिँ एन्ड गर्न पाइनँ। त्यही भएर अहिले मैले यो भ्लग एन्ड गर्दैछु। त्यही भएर यो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र मोमोको नाममा चाहिँ एकदमैसँगले धेरै धेरै लाइक गरिदिनु होला, कमेन्ट पनि धेरै गरिदिनु होला, किनभने मोमो भनेको नेपालीहरूको आन बान शान हो। ओके, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला। Thanks for watching.
यो दुईवटा एकैचोटि खाने, यो सिटामल ज्वरो सोरो आयो भने एउटा खाने, अनि यो दबाई भनेको बेलुका सुत्नु अगाडि एउटा, अनि यो चाहिँ बेलुका नाक बुच्यो भने दुई थोपा लाउने।